हेलो गाइज, नमस्ते। के छ साथीभाइहरू, सन्चो सुबिस्ते हुनुहुन्छ? कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है? हामी पनि सन्चो सुबिस्ते छौँ। अलिकति मौसम यस्तै छ, ओठमा अलिकति हेरेर त फाडेर है चिसो छ मौसम। बिहान बेलुका एकदमै चिसो हुन्छ, दिउँसो चाहिँ एकदमै न्यानो घाम लाग्छ होइन। भने आज यो तालु देखिरहेको छ तक्लु होइन, किनभने हाम्रो चाहिँ बुवाको वर्ष दिने छ भने ठ्याक्कै पोहोरको साल पौष 28 गते उहाँको जन्मकुण्डली सबै कुरोहरू दिन बार मिलेको हुनाले उहाँको चाहिँ हस्पिटलमै हामीले चाहिँ उहाँको बर्थडे केक काटेको देख्यौँ भने जीवनमा कहिले पनि बर्थडे मान्नु भएको थिएन भने माघ 8 गते उहाँ बुबाले यो परलोक हुनुभयो भने अहिले वर्षमा घुमेर आएर चाहिँ ठ्याक्कै वर्ष दिन एउटा यो पौष 28 गते चाहिँ उहाँको फेरि जन्मकुण्डली सबै कुरो मिलेको हुनाले उहाँको वर्ष दिने यसरी चाहिँ माघ 8 गते गत साल खस्नुभयो भने अहिले चाहिँ आएर पौष 28 गते उहाँको जन्मबार नै उहाँको चाहिँ आखिरी दिन को भिडियो बनाउन मन लाग्यो। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनु होला। ल आउनुहोस् है त, ल अलिकति म हतारमा छु, ल आउनुहोस्। ल आज चाहिँ भने पौष 27 गते बुवाको वर्ष दिने हामी बरखी यता पूजापाठ आफ्नो परम्परा अनुसार हामी यता चाहिँ गर्दैछौँ भने बुवाको आज ठ्याक्कै जन्मदिन पार परेको थियो भने भोलि 28 गते चाहिँ उहाँको अन्तिम जन्मदिन हो। ल यता चाहिँ पनि अब हाम्रो पाहुनाहरू पनि आइपुग्नुभयो जिल्लाबाट, राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो जिल्ला सभापतिज्यू अनि हाम्रो प्रत्यक्ष उम्मेदवार रमेश ओझा। यता चाहिँ अब रोटी पनि पाक्दैछ है। यो चाहिँ अब तयारी गर्दैछन् हाम्रा चेलीबेटी भाइ बहिनीहरू सबै सबै लागि परिरहेका छन्। यता उदय दाजु पनि अब अन्तिममा हतार हुँदै हुनुहुन्छ, उहाँ एकदम अब होइन भेटघाटको लागि आउनुभएको थियो र हामी पनि एकदम यता बिजी छौँ र अहिले चाहिँ हामी बुबाको कपुर थानतिर लाग्दैछौँ भने अब तयारी सामान हुँदैछ। अब यो परम्परा अनुसार रोटी दिने अनि सँगसँगै फलफुलहरू के के यो चाहिँ अब आफ्नो परम्परालाई हामीले भुलेको छैनौँ। यसरी नै अब यहाँ लगभग हाम्रो एकदम कार्य चलिरहेछ भने यो चाहिँ वर्ष दिने हाम्रो बुवाको ठ्याक्कै आज 27 गते आइतबारको दिन चाहिँ उहाँको जन्मदिन हो भने हामी आज पिण्ड दिँदैछौँ भने अब र भोलि 28 गते चाहिँ उहाँको जन्म गते हो र गत साल हामीले बुवाको जन्मदिन पनि हामीले हस्पिटलमै मनाएका थियौँ, तर जन्म त यहाँ हो मरण त कहाँ हो कहाँ हो भने जस्तै ठ्याक्कै जन्मकुण्डली घुमेर आज चाहिँ वर्ष दिनमा ठ्याक्कै यो मिलेको छ र हामीले आज आखिर 28 गते उहाँको जन्मबारको दिन चाहिँ हामी यसरी उहाँलाई आफ्नो बरखीबाट चाहिँ एउटा परम्परा अनुसार होइन दिएर चाहिँ अब सबै कुरो कार्य सकेपछि हामी अब फोटो पनि खिचेर ल है जानुपर्छ घरतिर भन्ने कुरो आयो। घरमा थुप्रै काम छ भने यता हाम्रो जिल्लाबाट फेरि खेमठुले सर पनि आइपुग्नुभयो, घरमा थुप्रै काम छ। आज चाहिँ भने पौष 28 गतेको दिन आफ्नो छोरी चेली भान्जा भान्जी चेलीबेटी सबैलाई यसरी चाहिँ टिका लगाएर सबैलाई आजदेखि चाहिँ ल हाम्रो वर्ष दिनेबाट चाहिँ हामी मुक्त भयौँ अथवा दुःख कामबाट अब फुक्यौँ है। अब चाहिँ आजदेखि टिका फुल माला यसो हामीमा पहिरिन सक्छौँ अथवा कतै पनि भनेर पनि यो हाम्रो परम्परा हो। अहिले चाहिँ भने बेलुकाको 8 बजिसकेको छ। हाम्रो पौधोमा च्याङ्ग्रेमा हाम्रो आमा समूहले भर्खर भर्खरै मात्रै नयाँ उहाँहरू एउटा भजन कीर्तनको एउटा टिम उहाँहरूले बनाउनु भएको
यसो विधि भए त अडिएन भने नि।
र उहाँहरू भर्खर भर्खर नयाँ भएको हुनाले सिकारु पनि हुनुहुने रहेछ उहाँहरू। र जे होस् उहाँहरूले चाहिँ यहाँ ताली सबैले स्वरमा स्वर साथ दिनु है भनेर पनि उहाँहरूले आग्रह गरिराख्नु भएको छ।
सुरु गर्दैछौँ र सुरु गरेपछि अब हामी यसमा चाहिँ पूर्ण आशावादी रहेका छौँ।
एकछिन आउनुहोस् है सबैजना। ल
सम्पूर्ण भक्तजनहरूको एकमुष्टमा भनिदिनुहोस् जय।
चार हात भई दया गर्ने एका दाँत हुने,
चार हात दया गर्ने एका दाँत हुने,
मुसामाथि चढिकन सिन्दुर लगाउने, जय गणेश जय गणेश जय गणेश देव।
यता चाहिँ भने बच्चाहरूको छुट्टै रमाइलो छ है।
धुन बाजा पक्कै कृष्ण हुन्,
नबजाइदेऊ बाँसुरी
हुन्छ मेरो मन।
कृष्ण भगवानको।
जीवन शून्य हो, जीवन शून्य हो,
लाइभ गर्ने, लाइभ गर्ने, मेरो फोनमा न।
जीवन शून्य हो, जीवन शून्य हो,
हिजो थियो आफूसित दिन जानिएन,
हिजो थियो आफूसित दिन जानिएन,
आज दान गर्ने मन छ कसलाई भन्नु।
किन भुल्छौ राम, किन भुल्छौ राम, नाता गोता सब झुटा।
जे होस्, हाम्रो यति सानो गाउँ यति रमाइलो छ, यति सानो नानी बाबुहरू यति रमाइरहेको छ, रात बितेको पत्तै पाउँदैन यस्तो म्युजिकमा। हेर्नुहोस् त।